नाम रतन विष्ट। आपत्ति चाहिँ अहिले जुन हिसाबले सङ्घले चाहिँ आफ्नो एकल निर्णय गर्यो, जुन चाहिँ व्यवसायहरूलाई चाहिँ बचाउने र चाहिँ बचाउने सबैलाई चाहिँ सानो व्यवसायहरूलाई पनि बचाउने भन्ने जुन चाहिँ उहाँहरूले चाहिँ जुन प्रतिबद्धता जनाएको अनुसार उहाँले चाहिँ जुन चाहिँ एकल निर्णय गरेर जुन आफ्नो आसेपासेहरूलाई चाहिँ जुन आफ्नो नातागोताहरूलाई चाहिँ जुन प्रक्रिया अनुसार चाहिँ आफ्नो काठहरू चाहिँ वितरण गर्यो, त्यसमा चाहिँ हाम्रो घोर आपत्ति हो। र सङ्घको चाहिँ कुनै पनि अहिलेसम्म चाहिँ साधारण सभा नगरिकन र सङ्घलाई चाहिँ त्यो तिछल मितल गराएर उहाँहरूले चाहिँ आफ्नो चाहिँ त्यो उसलाई चाहिँ सङ्घलाई एकदम मजबुत गराउनु पर्नेमा एकदम कमजोर र त्यहाँको चाहिँ हिसाब किताबहरू पनि सब लथालिङ्ग भएको अवस्थामा अहिले चाहिँ त्यो पदाधिकारीहरूले चाहिँ आफ्नो चाहिँ दम्ब देखाएर चाहिँ व्यवसायहरूलाई चाहिँ धरापमा पार्ने काम चाहिँ गरिरहेका।
मेरो नाम रोशन साई, धनगढी शिवनगर हो। यो आजको खास हाम्रो तालाबन्दीको कार्यक्रम के छ कि भन्दाखेरि यो कार्य समितिले जो निर्णय गरेको छ हैन, जो आश्वासन दिएर आज एकलौटी निर्णय गरेको छ, यसको घोर विरोध हो। हामी कार्य समितिको विरोधमा छौँ, किनकि एकलौटी निर्णय गर्न पाइँदैन। आजकलको जमानामा सबैलाई लिएर सङ्घले हिँड्ने एउटा सङ्घ जस्तो एउटा घर हैन, एकलौटी निर्णय गर्न पाउँदैन। यसको विरोधमा हामी उत्रेका हौँ। यो तालाबन्दी जारी हुनेछ। अनि हामीलाई चाहिँ साधारण सभाको डेट तोक्नु पर्यो, मिति तोक्नु पर्यो, पत्रकार सम्मेलन गर्नु पर्यो। अहिलेसम्मको हिसाब किताब सङ्घको लागि छुट्याएको हजुरको प्रत्येक ठाउँबाट प्रत्येक जिल्लाबाट खुलेको टेन्डरमा सङ्घको लागि 2% 3% छुट्याएको भाग कहाँ छ त?
म वीरेन्द्र सिंह, काठ व्यवसाय गर्ने मान्छे। हामी खास यो घोर विरोधमा उत्रिनुको कारण यो छ कि हैन, हाम्रो तालाबन्दी जारी रहनेछ जबसम्म हाम्रो माग पुरा हुँदैन। हाम्रो माग यो छ कि हैन, सबै व्यापारीहरूलाई सबैलाई मिलेर हिँड्नु पर्यो, यो एकलौटी होइन, यो सङ्घको निर्णय भएन। यो हामीले यसमा चित्त बुझेकै छैन। हामीले आपत्ति जनाउनुको कारण यो छ कि उनीहरू आफ्नो मान्छेहरूलाई हामीले झुटो आश्वासन दिने, उनीहरू काम कसरी गर्ने कि आफूलाई दिने उसलाई दिने, हामीलाई सबलाई साइड भइदियो। किनकि जुन पनि निर्णय गरिरहेको छन् यिनीहरूले पारदर्शी छैन, भित्रभित्र गरेर एउटा सूचना प्रकाशित छैन, केही छैन, मान्छेलाई जानकारी छैन, आफै आफैमा निर्णय गरेर यो कामप्रति हामी एकदम घोर विरोध छौँ र यो तालाबन्दी हुनेवाला छ। भोलि पर्सि हामी अझ गर्नेवाला छौँ, ठुलो तालाबन्दी हुनेवाला छ, विरोध हुनेवाला छ। यो कुरा सार्वजनिक रूपमा आउनु पर्यो। के भइरहेछ त सङ्घमा, यत्रो रकमहरू कहाँ गइरहेछ त, किन गइरहेछ, कसले कता गएर धेरै हिनामिना भइरहेछ। यो कुरामा पैसाको धेरै ठुलो चलखेल भइरहेछ। किन भइरहेछ भन्दाखेरि यसमा धेरै धेरै सङ्घहरू मुछिएको छन्। तपाईँको जिल्ला वनदेखि लिएर तपाईँको काठ व्यवसाय यो सङ्घको मान्छेहरूदेखि लिएर कार्य समितिदेखि लिएर यो अब हामी हुनेवाला दिन छैन। किनकि हामीलाई तुरुन्तै नयाँ साधारण सभा हुनु पर्यो, चयन हुनु पर्यो, नयाँ कार्य समिति बस्नु पर्यो। यो तबसम्म हाम्रो यो माग, हाम्रो यो आन्दोलन जारी रहनेछ।